दुखेको सानोले पो हात त मादल बजाउनु नआउने।
दिशा चली जाउँ। स्वर कामेर हुँदैन।
बिदाको बेला उठ्यो चिनो, लगाइदेऊला साइली हातैमा। बिदाको बेला
उठ्यो चिनो।
लगाइदेऊला साइली हातैमा।
र हामी त अहिले यहाँनिर बाउ छोरा गफ गर्दै बसिरहेको थियौँ कि आज छुट्टीको दिनमा टक्कै। अनि गफ गरिबस्दाखेरि आज चाहिँ पक्का उहिले उहिलेको गफ गर्ने दिन ठक्कै जुरेको रहेछ। र यता हाम्रो छोङमाले चाहिँ हाम्रो पापा पनि लिएर आउनुभएछ, साह्रो खुसी लाग्यो हाम्रो यता फोपासँग भेटेर है। अन्त हाम्रो पापा चाहिँ अहिले 84 वर्षमा रनिङ हुनुहुन्छ भने यता फोपा त झन् 92 इयर्स रहेछ, 92 वर्ष चाहिँ उहाँ चाहिँ रनिङ हुनुहुँदो रहेछ। भनेपछि हाम्रो पापाभन्दा 7 वर्ष जेठो हुनुहुँदो रहेछ। पापा चाहिँ 41, 42, 43, 1943 सालको पापा र यता फोपा चाहिँ हुनुहुँदो रहेछ 1936 सालको है त। र आज हामी यसै बसेर यहाँनिर गफसफ गर्दै बस्ने विचारले एकछिन भेला भएको छौँ। अब उहिले उहिलेको गफहरू। अन्त मेरोमा चाहिँ फोपा विशेष गरेर त्यो एउटा पुरानो मादल छ कि फोपालाई देखाउनु पऱ्यो भनिरहेको छु।
मादल त म त बजाउन ढङ्गा छैन।
है, त्यो तपाईँहरूले त पक्री मात्रै दियो भने पनि काफी हो नि। त्यो मैले सोचेर अघि हाम्रो यता हाम्रो उसँग पनि छोङमासँग पनि सल्लाह गरेँ हो। अन्त मेरोमा त्यो।
अब
हजुर।
बजाइहेर्थ्यौँ पहिले त।
हजुर।
अब मादल नछुएको अब झन्डै 50 वर्ष जति भइसक्यो।
पहिला पहिला है कुरो हो।
अहिले मलाई गीत गाउनु लाउँछन् कर, काँडाले घोचेर यहाँ बिजोग भएको बेलामा हो।
अरू बेला त अन्त खुब फोनबाट गीत गाउँदै हामी सुन्दर बनाऔँ भन्दै लगाइरहेको हुन्छ। लु त गीत गाउनुहोस् भनेको त फेरि छैन भन्छ, रिल सक्यो भन्छ।
एक दिन गाएर दिइहाल्छु।
त्यस्तो हुँदैन नि, जब चाहेको बेला चाहिँ ठक्कै गर्नु पऱ्यो नि त। पापाले अघि गीत गायो होइन, पापाको ठक्कै मैले टिपिराखेँ।
कम्ती दिनुहोस् है पापालाई त चिया। पापा पचाउनै सक्नुहुन्न।
होइन, ठिकै हो नि। अन्त कहाँ हो अब यो हामी त पचाइँदैन अहिले यो उमेरमा, अन्त फोपाले त पचाउनु भएको नि। वालिङ भनेपछि त वालिङ त फेरि बान्तवाै पऱ्यो नि त है।
बान्तवा हो।
अन्त छोङमा चाहिँ यता वालिङ सरको चाहिँ को आफ्नो पऱ्यो होइन?
निनी माइलीको।
ए।
पापा चाहिँ पुसाइँ।
ए, वालिङको चाहिँ निनीको छोरी चाहिँ पऱ्यो यता।
अच्छा, अच्छा,
आर्के वालिङ बुबुहरू चाहिँ अब हाम्रो छुवा माइला।
छुवा माइला।
देवा माइला भन्छौँ हामी, उता चाहिँ देवा भन्छौँ, आमाको दाजुहरूलाई पनि देवा भन्छौँ हो। यता कुलुङले चाहिँ कोप्पा भन्दो रहेछ।
ए।
उता चाहिँ दाजुलाई चाहिँ देवा, भाइलाई चाहिँ छुवा भन्ने चलन थियो। त्यसैले अब हाम्रो
ए, दाजुलाई देवा।
हजुर। आमाको दाजुलाई आमाको दाजुलाई पनि देवा, बाउको दाजुलाई पनि देवा भन्छौँ हामी उता।
देवालाई देवै भन्छ होइन?
त्यस्तो छ। आमाको दिदीलाई देमा भन्छ, बाउको दिदीलाई पनि देमै भन्छ उता चाहिँ।
अन्त के पारा हो? न त छुवा भन्नुपर्ने हो है?
त्यही त छुवा भन्नुपर्ने, तर भाइलाई मात्रै छुवा, दाजुलाई चाहिँ देवा, देमै भन्थ्यौँ।
मान छुवा रहेछ नि त उसो भए।
अन्त चाहिँ हाम्रो देवा माइलाको छोरा चाहिँ बुबु हुनुहुन्छ। अब पापाहरू त उहिले रामकुमार बुबुहरू त पापाहरूले सानोमै देखेको नि। ए, बिहा नगरी पो थियो होला है कि पापाहरू बिहा हुँदा बिहा भएको थियो?
उनीहरू
देवा माइलाको?
देवा माइलाको बिहा त भएको थियो। जेठु जेठा चाहिँ उसको त दुई तिन बिहा पनि भयो। छेत्रीनी पनि ल्यायो एक खेप। एक खेप कुनै सिकुवा मान्छेको छोरी पो भन्यो।
हो नि।
त्यो मेलैमारी त आउँदैन।
आउँदैन, आउँदैन।
हामीलाई।
हाम्रो जुममा पनि छैन नि।
पनि हात लाग्नु छोड्यो।
अब पहिला हाम्रो पापा पनि त पुरा हिँडेकै भन्छ, तर हिँडेर पनि त अहिले जान्दैन नि त।
अब त्यो सिक्नु साह्रै हो नि त्यो त।
हस्पिटलमा त्यो त्यो के पो
त्यही मात्रै लाइन छैन।
हो नि, हो नि।
लाएकोदेखि त त्यसैले भए हो कि।
ए, त्यो ड्रिप्स लगाएकोदेखि?
त्यो ड्रिप्स लाउँदाखेरि केमा लगाइदियो।
नसमै लाउँछ लाउनु त।
मेरो हात त सिधा भइगयो।
मेरै पालो बिग्रेछ, पापाको पनि बिचरा।
बाँसको लिङ्गो जस्तो सिधा, खुम्चाउँदा पनि नखुम्चिने।
त्यस्तो हुन्छ त। अब उयो मलाई पनि त्यो सुईले बिगारेको।
सहनै पर्ने होला भनेर म त आया आथा नभनिकन सहेर बसेको त बेलुकासम्म त यत्रो भइगयो हात त। अन्त
अलिकति उनको बाटोमा भेटेन त्यो इन्जेक्सनले।
अलिक ठुलो सिस्टर होला आएर ओ हेरेर त, होइन, के भएको यस्तो भनेर। अनि अघि लाउँदै दुख्नु त अलिक साह्रो दुखेको थियो।
र पनि पापा चाहिँ सहँदै बस्नुभयो।
सहेर बसिरहेँ। बेलुका
अहिलेसम्म त्यो अर्काले लगाएको थियो, लागेको होला, डर लाग्छ म।
सिस्टरले
अहिलेसम्म लागेको छैन नि।
आएर हेऱ्यो र त दुगुरी गएर तिन चारजना फेरि सिस्टर साथीहरू पनि बोलाएर ल्यायो, यी यस्तो भएछ। अन्त खोपाले अघि नै साह्रो दुख्यो भन्नु पर्थ्यो नि भन्दै खोलिदियो।
सहँदै बस्नुले।
अन्त त्यो चिसो हिउँ पानी हुँदो रहेछ उनीहरूकोमा, त्यसले डाम्दै उनीहरूले राख्यो। अब म त यस्तै दुख्ने नै होला यो ड्रिप्स लगाएपछि भने नि। यता त पहिले लगाएको थियो, त्यति साह्रो दुखेन। यता त पहिले लाउँदाखेरि तर्सिने गरी दुख्नु त दुख्यो नि।
त्यो लाउनेले नजानेको हौ त्यो।
र पनि अब सहँदै पापा चाहिँ बसिरहँदाखेरि यत्रो ठुलो भइगयो सुन्निएर।
सहेरै बसेँ।
म त अर्काले लागेको होला, डर लाग्छ।
यो पहिले
पुरा कामे भन्थ्यो पहिला पनि, सियो लाउनुको लागि रेडी गर्दाखेरि नि कामे हो। थामीकोमा होइन? थामी तल डाक्टरकोमा?
सिस्टरलाई पठाएछ डाक्टरले, उसको त्यो छुरी पनि दुनामा राखेर मलाई पो राम्रो हेऱ्यो। मलाई पो अनुहारमा राम्रो हेऱ्यो। होइन, तपाईँ कस्तो मान्छे भन्यो नि, अब म त बिमारी मान्छे भने। बिमारी जाति हुन्छ कि भनेर हस्पिटल आएको भने। अन्त के हो, कोही त काट्नु त मान्दैन त। तपाईँ त
उल्टा काट भन्छ है।
अब साह्रो खुन आयो भनेर छोड्नु भन्दा पनि काट्नु कि काट्नु भन्नुहुन्छ। होइन, अन्त त्यति काट्नुहोस् भनेर जबरजस्ती काट्नु लगायो, साँच्ची नै भेट्यो। त्यो यत्रो डल्लो यहाँ धर्नासम्म थियो, त्यो त यहाँ माथिबाट पनि त्यो पिप चाहिँ जामिएछ र मासु पलाउँदा चाहिँ उँधोको पनि त्यो मासुले जिउमा पुरिएर आउँदा त्यो खुन अब पिप भएको चाहिँ यस्तो चोया चाहिँ यसरी दोबारेको जस्तो पार्दै ल्याएर त्यहाँ थुपारेछ नि। धर्नासम्म यत्रो हरियो भरे निकाल्दा त।
आँखा निकालेछ।
दुखेको सहनुले पो हात त मादल बजाउनु नआउने।
पहिला फोपाहरू दार्जिलिङ बजारहरू पनि धाउनुभयो पहिला पहिला?
हजुर।
तपाईँहरूले पहिला दार्जिलिङ बजारहरू पनि धाउनुभयो?
दार्जिलिङ त हामी त गयौँ न पनि।
ए है, परेन है।
बुबु जेठाहरू चाहिँ पुग्यो एक खेप।
यतातिरको त प्रायः सबै दार्जिलिङ धाउँथ्यो भनेपछि उतातिरको चाहिँ
पापाको चाहिँ फुपा चाहिँ जानुहुन्थ्यो अरे हौ।
ए है।
पापाको पापा चाहिँ 2 दिनमा चाहिँ पुगेर आइपुग्थ्यो भने होइन फुपा चाहिँ?
नाम्ची त बेलैमा आउँथ्यो।
होइन, दार्जिलिङ जानुहुन्थ्यो फुपा?
दार्जिलिङ चाहिँ उहाँ अब सौदा बेचेर भए पनि, त्यो सुन्तलै बोकेर जाँदा भए पनि उहाँ घोप्ट्याएको दिन त घरमै आइपुग्थ्यो।
ए,
अब यहाँ जोरथाङदेखि चाहिँ तातोपानीसम्म चाहिँ 20 किलोमिटर छ।
अन्त किन निकै टाढो हो नि त, अब यहाँ जुमबाट त अब निकै नजिक भयो।
त्यहाँदेखि पनि पहिला पहिला त अब पुल थिएन नि त त्यहाँनिर। उता लेकसेप गएर, लेकसेपदेखि पुल तरेर चाहिँ यसरी पर्ने नि त।
अन्त? घुमेर आउनु
त्यो के बाटो पो भन्थ्यो पापा?
निकै टाढो हो नि त उता।
हजुर?
लेकसेपदेखि घुमेर आउने त के को बाटो भन्थ्यो?
कार्तिके।
कार्तिके बाटो भन्थ्यो कि।
आम्मामा।
त्यो मन्दिरदेखि चाहिँ यस्तो आउनु।
कार्तिके पनि पछि खोलेको हो नि।
ए।
त्यो तल तेर्सो बाटो त माथि, नभए त माथि त्यो स्कुलदेखि माथि निस्केर यता पल्लोपट्टि रमितेको ढुङ्गा भन्थ्यो, एउटा ठुलो ढुङ्गा थियो, त्यहाँ बिसाएर एकछिन रमिता हेरेर मात्रै आउँथ्यो मान्छेहरू।
किनकि अब त्यो
हिङदाम पनि निकै पो छ।
नाम्ची बजारहरू त निकै पछाडि बनिएको हो नि त। त्यसले गर्दा अब दार्जिलिङ भयो, त्यहाँदेखि सिङ्ला आयो, होइन? अब जो फर्स्ट जोरथाङ भयो, त्यहाँदेखि मात्रै त नाम्ची त सुरु भयो, निकै पछाडि हो नि नाम्ची सुरु भएको त।
पापाहरू उहिले अब खोइ कति वर्ष उमेरमा चाहिँ नाम्ची कोर्ट पुरा धाएको अरे नि।
अन्त?
केस। नाम्चीमै?
नाम्चीमा।
ल, हामी यस्तै अब गफसफ गर्दैछौँ, अब हामी मादल ठोक्छौँ है फेरि। हल्का हल्का उहिले उहिलेको गफहरू फोपाले बाँड्नु हुँदैछ है। त्यो समयमा अब हामी नजन्मेको टाइममा पनि अब कचहरी धाउने भने चाहिँ यता फोपा चाहिँ कति एक्सपिरियन्स चाहिँ हुनुहुँदो रहेछ खास गरी चाहिँ। त्यो समयमा पनि अब कोर्ट धाउनु भनेको कुरो चाहिँ अब हामी त अहिले पनि कोर्ट कचहरी भन्ने त थाहै छैन, कसरी गर्नु के गर्नु, किनकि त्यस्तोमा परेको छैन नि त, होइन?
पापा मात्रै हुनुहुन्थेन, देवा हुनुहुन्थ्यो।
अन्त? होइन, त्यति बेला र पनि त्यति बेला देख्ने, त्यस्तो देख्ने निकै चङ्खो हो नि त, त्यति बेला चङ्खो भएको हो नि त त्यही जमानामा। त्यस्तो हो। र त्यही हो, फोपासँग उहिले उहिलेको गफहरू हल्का हल्का हुँदैछ। अब हामी, मेरोमा एउटा पुरानो मादल अस्ति मैले लिएको छु, 1 वर्ष टक्कै हुन्छ योमा दसैँमा। त्यसले गर्दाखेरि त्यो मादल यसो फोपालाई पनि देखाइदिनु पर्यो, यसो मन पऱ्यो भने फोपाले ठोक्दा पनि हुन्छ मादललाई। तर घाममा चाहिँ नसुकाउनु पर्ने रहेछ, मैले चाहिँ घाममा बित्थामा सुकाएछु।
घाममा सुकायो भने ओसिने बानी हुन्छ।
है?
हजुर।
ए, उहिले उहिलेको जस्तो चाहिँ छैन। अब फोपाहरूले चाहिँ अब पहिला पहिला अलिअलि बजाइरहनु भएको र चाहिँ थाहा हुन्छ।
बजाउनुमा ढङ्गा छैन।
हजुर। होइन, त्यो ढङ्गा त के र, अब हामी त झन् कहाँको त्यो ऊ छ र त्यस्तो। हाम्रो पापाले त यता त निष्पट हो। बरु मैले पो अनलाइन त्यो उतिर हेरेर, युट्युबतिर हेरेर चाहिँ एक दुईवटा अलिअलि सिकेँ हो। ढाङढाङ डुङडुङ गर्नेहरू चाहिँ। हाम्रोमा पर महेन्द्र बुबुले राम्रो बजाउनुहुन्छ, त्यहाँदेखि कृपा बुबु। छैन नि ना त हाम्रोमा त।
कति लाउनु भयो न?
यसलाई 4800।
ए।
4800। दसैँको टाइममा सस्तै पो पायो।
हजुर।
नभए त जोरथाङतिर आएर सोधेको त 12,000हरू पो भन्दै थियो एउटै नै पो। अलिक रन्के छ।
पनि लाग्दैन, गीत पनि आउँदैन पो त।
होइन, हुन्छ।
थर्किँदो रहेछ।
अलिक झ्यारर गर्दैछ नि। हो।
छिनाएर बजाउन सक्दैन।
हजुर, हजुर। होइन नि, यो त निकै, तपाईँले निकै याद गर्नुभएको छ।
होइन, मिठो सुन्दैछ नि, मिठो सुन्दैछ फुपा, दामी, दामी, दामी।
पूर्वै दिशा चली जाउँ। स्वर कामेर हुँदैन।
होइन, राम्रो हुँदैछ, राम्रो। यति पनि कहाँ कहाँ फुपा, यति पनि। हामीलाई त आउँदैन यस्तोहरू।
चेलीको गीत गाउँदा अर्को पारा बजाइन्छ।
हजुर, हजुर।
त्यो पारा मिलाउनु
हरेकको ताल अलग अलग हुन्छ। हजुर, हजुर, हो।
अन्त मादलसँग नारिन सक्दिनँ म त।
होइन, ठिकै हो। म त त्यो यस्तो पनि यो पनि आउँदैन नि फुपा। त्यो अस्ति त्यो समला चाहिँ अलिकति त्यो सिकेको त्यो युट्युबमा, त्यहाँदेखि त छैन, यिनीहरू पनि आउँदैन।
समला बजाउनु पनि हात लाग्दैन।
हजुर, हजुर।
मेरो। थर्किँदो रहेछ।
अलिक झ्यारर गर्दैछ नि। हो।
छिनाएर बजाउन सक्दैन।
हजुर, हजुर। होइन नि, यो त निकै, तपाईँले निकै याद गर्नुभएको छ।
स्वर लाग्दैन।
होइन, मिठो सुन्दैछ नि, मिठो सुन्दैछ फुपा, दामी, दामी, दामी।